जम्मा तपाईँको 35-36 करोड कति रुपियाँ दिनु बाँकी थियो हामीले।
किताब मिलेन।
त्यो दिएको भएदेखि त्यो टनेल चाहिँ तपाईँको चाहिँ नि त्यो इन्टेक जुन त्यो मेन छ नि त्यो उसले गरिहाल्थ्यो होइन, सिएमसी के होइन, त्यसले गरिसक्थ्यो होइन।
हजुर। हो, सक्थ्यो।
यो सरकारको नियतै तपाईँको ठिक छैन कि अब के भन्ने, अब कति गाली गर्ने, को कोले गाली गर्ने यहाँ, यो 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 के भन्छ तपाईँको चाहिँ नि गाली गर्यो गालीकै दुःख हो, कुरा गर्यो कुरैको दुःख जस्तो भइसक्यो।
कुराकै दुःख जस्तो भइरहेछ होइन?
यिनीहरू यो सत्तासीनहरू त गैँडाको छाला बोकेर छाला ओढाएको छ कि यिनीहरूले, गैँडाको छाला चाहिँ बाहिर कोटेड गराएको छ कि तपाईँले त्यहाँ त्यो सुइरोले घोचे पनि तिनीहरूलाई दुख्दैन। हाम्रो गालीको त कुरै छोडिदिनुहोस्।
गाडी।
यिनीहरूलाई पनि यहाँ के हुन्छ भन्दाखेरि हावा हावा कुरा पनि रिपोर्ट पठाउँछ कि यहाँको दूतावासहरूले होइन।
हजुर।
यो हो यहाँको भारतीय दूतावास होस्, अमेरिकी दूतावास, यिनीहरूले पनि यहाँ हावा हावा टाइपको चाहिँ अलिकति फुलबुट्टा भरेर आफूले यहाँ त जाहिर पचाउँछ नि त, अनि कोही वासिङटनमा यिनीहरूतिर यहाँ चाहिँ पठाइदिन्छ क्या।
हो।
पार्टीभित्रै पनि च्यालेन्ज भयो र बाहिर तपाईँको चाहिँ नि सत्तारूढहरूको लागि पनि च्यालेन्ज भयो नि। भनेपछि यो व्यक्तित्वलाई कसरी खुइलाउने, कसरी ड्यामेज गर्ने, यो इमर्जिङ एउटा भरभराउँदो एउटा आशलाग्दो नेतालाई कसरी ड्यामेज गर्ने भनेर विभिन्न इलिमेन्ट्सहरू लाग्छ क्या। सायद यो चाहिँ तपाईँको चाहिँ नि शक्ति केन्द्रहरूले पनि डिजाइन गरेर त्यो मिडियालाई युज गरे हुनसक्छ।
दर्शकवृन्द, यहाँहरूले चाहिँ स्क्रिनमा कुसुम भट्टराईलाई, वरिष्ठ पत्रकार कुसुम भट्टराई हुनुहुन्छ र आज चाहिँ विशेष गरी राजनीतिका कुराहरू चाहिँ विश्लेषण गर्न हामी समक्ष आउनुभएको छ। दाइ नमस्ते।
नमस्ते नमस्ते योजना।
यहाँले टाइम दिइरहनु भएको छ, हामी खुसी छौँ, दर्शकहरूलाई पनि खुसी लागिरहेको छ होला। कडा तरिकाले यहाँले जटारो प्रस्तुत गर्नुहुन्छ र धेरैजनाले मेरै लागि हो कि भन्ने पनि छन् अथवा हाम्रै आवाज बोलिदियो भन्नेको सङ्ख्या पनि छन् भनेर हजुरले भनिसक्नु भएको छ। पछिल्लो समयको देशको राजनीतिक अवस्थालाई कसरी हेर्नुहुन्छ?
अब यो प्रधानमन्त्री केपी ओलीको सरकार चाहिँ अब यो ओह्रालो लागेको देखिन्छ होइन। 2.5 वर्ष पुगिसकेपछि प्रचण्डजीले अब मलाई सत्ता छोड्नु पर्यो भनेर किचकिच गर्न थाल्नुहुन्छ होइन। केपी ओलीजीले प्रधानमन्त्री पद छोड्नुभयो भने चाहिँ प्रधानमन्त्री प्रचण्ड हुने हो। छोड्न मान्नु भएन भने चाहिँ नि केपी ओलीजीले पार्टी अध्यक्ष पद चाहिँ छोड्नुपर्ने हुन्छ। प्रचण्डलाई फुल फेज अध्यक्ष बनाएर उहाँ प्रधानमन्त्री भइरहने एउटा हुन्छ, स्थिरताको नारालाई कन्टिन्यू दिनलाई।
हजुर।
होइन भने अब तपाईँको चाहिँ नि यही अवस्थामा प्रचण्डजी चाहिँ हाफ अध्यक्ष भएर अनि प्रधानमन्त्री पनि नभइकन यही अवस्थामा चाहिँ प्रचण्डजी बसिरहन सक्नुहुन्न। उहाँ अलिकति डाइनामिक, गतिशील, उहाँलाई छटपट्टि भइसकेको छ, उहाँले भनि पनि सक्नु भएको छ होइन। त्यस कारणले उहाँले अब केही महिनापछि भनौँ न यो दसैँ ससैँको आसपासतिरबाट केही लफडा चाहिँ अब यो तपाईँको सरकारको चाहिँ नि तपाईँको अस्थिरताको चाहिँ पार्टीहरूबिच आपसमा खिचपिच चाहिँ करिब करिब सुरु भइसकेको छ। अब त्यसले एउटा आकार लिँदैछ। त्यस कारणले अब मलाई लाग्छ ब्युरोक्रेसी र सबै सर्वत्र चाहिँ यो अहिले ओली सरकारप्रतिको चाहिँ नि विश्वास र एउटा मनोबल चाहिँ बिस्तारै अब गिर्न खोजिसकेको छ होइन। र यसले राम्रो काम पनि नगरे हुनाले जनतामा पनि त्यति राम्रो चाहिँ तपाईँको सपोर्ट छैन यो सरकारलाई। त्यस कारणले अब यसलाई ओह्रालो लागेको चाहिँ नि हरिणको चाल हो भन्ने चाहिँ स्थितिमा हामी देखिरहेछौँ।
साँच्चै सरकारले केही पनि गरेको छैन त अहिलेसम्म सर राम्रो काम?
होइन, यस्तो हुन्छ, राम्रो काम र नराम्रो कामको कुरा के हुन्छ भने कतिपय राम्रो काम भएका होलान् होइन त्यो, तर त्यसले के हुन्छ भने त्यसले चाहिँ नि जनतामा चाहिँ नि त्यसले के इफेक्ट गर्यो, त्यसको चाहिँ जनताको अपार आकाङ्क्षाहरूमा चाहिँ त्यसले कतिको प्रभाव पार्यो र मैले कति फिल गरेँ भन्ने होइन। अस्ति विषादी र तपाईँको चाहिँ नि यो वर्षाको बहानामा चाहिँ अहिले काठमाडौँमा चाहिँ नि तरकारीको भाउ अचाक्ली बढिरहेछ।
हो।
त्यसलाई कसले मोनिटरिङ गरिरहेछ त? मैले सरकार राख्ने विषय त्यो हो, किनभने मैले गएर तरकारी किन्नुपर्छ होइन।
हो।
केपी ओलीले 10 वर्षपछि यहाँ रेल ल्याउनु होला अरे, त्योसँग मलाई सरकार भएन नि त। सरकारको काम भनेको त दैनन्दिनको जनताको समस्याहरूलाई पनि सल्भ गर्ने हो नि होइन। बौद्धको बाटो अहिले तपाईँ जानु हो भने पुरा हिलै हिलो छ होइन, हिलाम्य छ हो किन?
लाम्य छ। हो।
अनि त्यो खै त त्यो त आन्दोलन पनि भयो। अहिलेसम्म यो यत्रो तपाईँको 2.5 वर्ष पुग्न लागिसक्यो। उहाँ प्रधानमन्त्री चाहिँ नि शपथ खाँदाखेरि पनि बौद्धको बाटो त्यस्तै थियो, 2.5 वर्षमा पनि त्यस्तै छ भनेपछि आफ्नै काठमाडौँको सिंहदरबारको नजिकैको 2-4 किलोमिटर परको एउटा बाटो पिच गर्न नसक्ने सरकारले यो समग्र ती दूर दराज गाउँकामा चाहिँ के विकास पुऱ्यायो होला? तुइन हटाउँछु भन्नु चाहिँ अहिले पनि तुइन्छ त्यहाँ होइन। त्यस कारणले नेपाली जनता चाहिँ नि तपाईँको के भन्दाखेरि गएको चुनावमा अलिकति भुलभुलाइमा परेर विश्वास गरेर यो सरकारलाई जिताए, तर त्यसको चाहिँ नि उनीहरूलाई अहिले पश्चाताप, जनतामा अहिले पश्चाताप भाव छ।
छ।
जनतामा अहिले यो सरकारलाई हामीले चाहिँ किन जितायौँ भन्ने कुराको पश्चाताप भाव छ। तर समस्या के छ भने अझै 5 वर्ष, अझै 2.5 वर्ष बाँकी छ, 2.5-3 वर्ष बाँकी छ।
छ। आशाका।
2.5-3 वर्षसम्म उनीहरू चाहिँ यस्तै व्यथिति भोग्न पनि विवश छन्। र यो बिचमा चाहिँ केही अब तपाईँको उनीहरूले केही आशाको किरण जगाए, अब आफूले सच्यायो भने चाहिँ बेग्लै कुरा। तर अहिलेसम्म चाहिँ यो सरकारबाट चाहिँ तपाईँको चाहिँ नि के कुरामा हामीले आशा गर्ने, त्यसको कुनै तपाईँको एउटा मोरल, एउटा कुनै एउटा उदाहरण हामीलाई चाहियो नि त होइन। उहाँ चाहिँ पानी के अरे पानी जहाज चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि ल्याउने भनेर कार्यालय खोल्नु भएको छ, त्यसको कुनै मोडालिटी छैन, त्यसको कुनै तयारी छैन होइन।
होइन, कार्यालय चाहिँ खुलिसक्यो।
हजुर,
अनि त्यसपछि तपाईँको के भन्दाखेरि रेल ल्याउने भनेको छ, चाइनिजहरूले अस्ति भनिदिइसके, नेपालले कुनै त्यो प्रोसिड्युर अगाडि बढाएकै छैन भन्छ होइन।
हल्ला गर्छ भनेर भन्थिसक्यो त।
चाइनिजहरूले भनिसक्यो हामी त तयार छौँ, तर यो सरकारले केही गरिरहेको छैन।
अह
भनेपछि एकातिर चाहिँ के भने केपी ओलीजीको डबल स्ट्यान्डर्ड के, एकातिर चाहिँ चाइनासँग उहाँ एकदम नेपाली जनतालाई चाहिँ उहाँ चाहिँ एकदम चाइनाबाट पारवाम सन्धि गर्ने, रेल ल्याउने भनेर चाइनासँग नजिक भएको भारतको चाहिँ तपाईँको माथि माथि मात्रै निर्भर नरहने भनेर देखाउनु खोजिराख्नु भएको छ।
अह
तर एउटा सम्झौता गरे जस्तो गर्ने, तर त्यो कुरालाई प्रोसेसमा अगाडि नबढाउने चाइनिजहरूले चाहँदा चाहँदै पनि। अनि यता चाहिँ इन्डियासँग पनि के हो भने ए हामीले त त्यहाँ एउटा देखावटी मात्रै गरे हो, तपाईँसँगै हो हामी भनेर यता इन्डियाको पनि चाकडी गर्ने। भनेको मतलब के हो भन्दाखेरि आफू सत्तामा टिकिरहने, उहाँ चाहिँ सत्तालाई लम्ब्याउनको लागि चाहिँ चाइनालाई पनि बेकुफ बनाउने, इन्डियालाई पनि तपाईँको चाकडी गर्ने त्यो स्थिति छ। र त्यसले गर्दाखेरि चाहिँ हामी नेपालीलाई राष्ट्रहित भएन नि त। यसले गर्दा त एटलिस्ट उहाँले चाइनामा गएर गरेको पारमाणिक सन्धिहरू, रेलमार्गहरूको प्रोसेस अगाडि एकदम द्रुत गतिले बढाइदिएको भए पनि हामीले एउटा आशा गर्ने कुरा हुन्थ्यो नि।
भनेपछि
तर त्यो एउटा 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 चाहिँ हास्यास्पद नक्कली काम मात्रै भयो होइन। तर उहाँ चाहिँ समर्पित हुनुभएको छ, लम्बसार हुनुभएको छ सत्ता टिकाउनलाई इन्डियातिर। त्यसले गर्दा उहाँको डिप्लोमेटिक पनि चाहिँ सन्तुलन भएन। यो कारणले गर्दा उहाँ यति तपाईँको चाहिँ नि कमजोर भइसक्नुभयो कि कर्मचारीले पनि हेपिदियो होइन। उहाँले आफै भन्नुभयो मलाई झुक्क्याइयो भनेर। बालवाला प्रधानमन्त्री, दुई तिहाई बहुमतको प्रधानमन्त्रीलाई एउटा मुख्य सचिवले झुक्क्याइदियो, एउटा सचिवले झुक्क्याइदियो भनेपछि उहाँको स्थान कहाँ छ अहिले, उहाँको हैसियत औकात कहाँ पुग्यो अहिले?
केपी शर्मा ओलीको डबल स्ट्यान्डर्डकै कारणले गर्दाखेरि चाहिँ हो आज जे जे भइरहेको छ, जस्तै मेलम्ची गत दसैँमै आउने भन्थे, अहिलेसम्म अत्तो पत्तो छैन, ठेकदारहरू नि भाग्दिए, बगाएको, कमिसनको नाप हिसाब किताब मिलेन।
यसमा भगाएको नि, भगाएको किनभने उसले चाहिँ जम्मा तपाईँको 35-36 करोड कति रुपियाँ दिनु बाँकी थियो हामीले, त्यो दिएको भएदेखि त्यो टनेल चाहिँ तपाईँको चाहिँ त्यो इन्टेक जुन त्यो मेन छ नि त्यो उसले गरिहाल्थ्यो होइन, सिएमसी के होइन, त्यसले गरिसक्थ्यो होइन।
हजुर, हो सक्थ्यो।
तर के भन्दाखेरि यो कम्पनीले लाई 36 करोड दिएर मेलम्ची समाधान गर्ने बित्तिकै त मेलम्ची आइहाल्छ, त्यसपछि हामीले खान पाइँदैन। नपाइसकेपछि उनीहरूले के गर्यो भन्दाखेरि यसलाई 36 करोड नदिकन झुलाउने, झुलाएर चाहिँ यसलाई धपाउने, धपाइसकेपछि नयाँ ठेकेदार कम्पनी ल्याउने, त्यसपछि 3 वर्ष लम्ब्याउने, अनि फेरि अरू तपाईँको चाहिँ अर्बौँ राज्यको ढुकुटी खर्च गर्ने, अनि त्यसपछि कमिसन खाने, यही हो, अरू केही पनि होइन नेपाली जनतालाई।
खाइरहने, अरू कुनै खेल होइन, होइन?
अनि त्यसपछि यो मेलम्चीलाई त्यसरी भगाउने, काठमाडौँमा पानी ल्याउने कुरालाई चाहिँ डिले गर्ने, अनि यहाँ गएर जिस्काउने गुठी विधेयकलाई गरेर, गुठीहरूलाई गरेर
अनेक विधेयक भन्दै अहिले पछिल्लो समय धेरै विधेयकका कुरा छ।
गुठी मेलम्चीबाट पानी ल्याउन पहिला सत्यमोहन जोशीले भन्नुभयो नि, पहिला मेलम्चीबाट पानी ल्याऊ त्यसपछि बिस्तारै जाउँला भनेर उहाँले भन्नुभएको थियो नि।
अरू कुराहरू।
अरू केही काम नपाएर मेलम्चीबाट जुन काठमाडौँ काकाकुल भइरहेछ यहाँ होइन, 25-30% भन्दा बढी चाहिँ पानी आपूर्ति नै भएको छैन काठमाडौँको डिमान्ड अनुसार। अनि ऊ चाहिँ के भन्दाखेरि पानी ल्याउनेतिर जाँदैन, ठेकेदारलाई धपाउने, कमिसन खानेतिर लाग्ने, अनि यहाँ काठमाडौँको प्रोपर परम्परागत संस्कृति मास्नलाई गुठी विधेयक ल्याउने भनेपछि यो सरकारको नियतै तपाईँको ठिक छैन कि। अब के भन्ने, अब कति गाली गर्ने, को कोले गाली गर्ने यहाँ, यो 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 के भन्छ तपाईँको चाहिँ नि गाली गर्यो गालीकै दुःख है, अनि कुरा गर्यो कुरैको दुःख जस्तो भइसक्यो।
कुराकै दुःख जस्तो भइरहेछ होइन?
यिनीहरू यो सत्तासीनहरू त गैँडाको छाला बोकेर छाला ओढाएको छ कि यिनीहरूले, गैँडाको छाला चाहिँ बाहिर कोटेड गराएको छ कि तपाईँले त्यहाँ त्यो सुइरोले घोचे पनि तिनीहरूलाई दुख्दैन, हाम्रो गालीको त कुरै छोडिदिनुहोस्।
गाडी कुरै छोडौँ होइन। अर्को कुरा चाहिँ अब पछिल्लो समय चाहिँ अब गगन थापा फेसबुक लाइभ पनि आएर स्पष्टीकरण दिनुभएको थियो।
हजुर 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 हजुर।
उहाँलाई चाहिँ अमेरिकामा हाम्रो नेपालको गोप्य इन्फर्मेसनहरू दिनुहुन्छ भनेर विकिलिक्समा पनि छ भन्ने कुरा पनि छ। यसको बारेमा हजुरले के कति एनालाइसिस गर्नुभएको छ?
यो चाहिँ के हो भन्दाखेरि अहिले नेकपाको सरकारको जुन नालायकी छ नि, सर्वत्र व्यथिति छ, यसको विरुद्ध चाहिँ नि जनस्तरबाट एउटा विरोधको आवाज उठिरहेको छ होइन।
हजुर।
हाम्रो सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही लगायत तपाईँको जुन जति पनि अहिले आवाज उठिरहेछ नि, यो एउटा हाम्रो नागरिक स्तरबाट आवाज उठिरहेछ होइन। त्यसपछि यिनीहरूलाई के लाग्छ भने नागरिक स्तरबाट उठेको आवाजलाई त यिनीहरूले कन्ट्रोल गर्न सक्छ, ज्ञानेन्द्र शाहीलाई कुट्न सक्छ, पिट्न सक्छ, सबै गर्छ होइन। अब अर्को आवाज उठिरहेछ सङ्गठित ढङ्गले त्यो प्रतिपक्षी पार्टीबाट, नेपाली काङ्ग्रेसबाट। त नेपाली काङ्ग्रेसबाट जुन यो सरकारको चाहिँ नि गलत क्रियाकलापको विरोधमा जुन सङ्गठित आवाज उठिरहेछ, त्यसमा पनि के छ भन्दाखेरि एकजना गगन थापा, केही दुई चारजना व्यक्ति बाहेक होइन, मिनेन्द्र रिजालजी अरू दुई चारजना व्यक्ति बाहेक अरू सबै काङ्ग्रेसको नेताहरू एक किसिमको पक्षघात पीडित भएछन्। इभन सभापति शेरबहादुर देउवा आफै पनि तपाईँको चाहिँ नि चुप लाग्नु भएको छ, यो सरकारको त्यति कडा विरोध गरिराख्नु भएको छैन होइन। उहाँ पनि एउटा चाहिँ यो पुरानो भ्रष्ट सिन्डिकेटमा मिलेको भन्ने कुरा आइरहेछ, त्यसले गर्दाखेरि उहाँ केही बोलिराख्नु भएको छैन।
हजुर।
र एकजना गगन थापा हाम्रो अब नयाँ इमर्जिङ यङ लिडर, हामी युवाहरूले पनि सबैले विश्वास गरेको, उहाँ चाहिँ एक्लै पार्लियामेन्टमा फोरमहरूमा यो सरकारलाई सैद्धान्तिक रूपमा, नीतिगत रूपमा सप्रमाण होइन, विविध ढङ्गले चाहिँ आलोचना गरिराख्नु भएको छ र एक्लै मैदानमा होइन, एक्लो बृहस्पति भएर उठिराख्नु भएको छ कि।
उहुँ,
र उहाँको एक्लैको आवाज पनि छ नि, एउटा विशाल भोल्युममा, एउटा चाहिँ ठुलो आकारमा आइरहेछ नि।
उहुँ, उहुँ,
त्यसले त्यो देखिसकेपछि गगन थापा चाहिँ उहाँहरूको लागि चाहिँ खतरा भयो। अब पार्लियामेन्टमा किन संसदमा त्यत्रो आवाज उठाइरहेछ, गगनले बोल्ने बित्तिकै त्यो इन्टरनेसनल मिडियामा जान्छ भनेपछि अब यो गगन थापाको यो पर्सनालिटीलाई कसरी ड्यामेज गर्ने, गगन थापाको चरित्र कसरी हत्या गर्ने भनिसकेपछि अनि यो 2-4 वर्ष पहिले नै विकिलिक्सले सार्वजनिक गरेको एउटा तपाईँको रिपोर्टको हवाला दिएर अहिले आएर कुनै मिडियाले चाहिँ गगन थापा चाहिँ अमेरिकी एजेन्ट होइन, अमेरिकाको चाहिँ तपाईँको एउटा की पर्सेन्ट होइन, अमेरिकालाई चाहिँ सूचना दिन्छ भनेर एउटा आइयो के।
उहुँ, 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 उहुँ,
अब यो कुरा के हुन्छ भन्दाखेरि नेपालका दूतावासहरूले छ नि, यो कुरा हामीले चाहिँ दर्शकवृन्दहरूले पनि बुझ्नुपर्ने हुन्छ।
उहुँ, उहुँ,
भोलि योजना बहिनीलाई अथवा मलाई अथवा कसैलाई ड्यामेज गर्न चाह्यो भने उनीहरूले के गर्न सक्छ भन्दाखेरि जस्तो कुनै दूतावासले आफ्नो हेडक्वार्टरमा कुनै इन्फर्मेसन सर्कुलेसन गर्छ नि, सर्कुलर गर्छ नि, सर्कुलर गर्दाखेरि चाहिँ उसले चाहिँ के भन्छ भने our informer Kusum Bhattarai says भनेर हाम्रो एउटा चाहिँ नि सुराकी चाहिँ कुसुमले चाहिँ दिएको इन्फर्मेसन अनुसार नेपालको राजनीति यस्तो छ भनेर लेखिदियो अरे मानौँ।
उहुँ, हजुर। उहुँ, हजुर। उहुँ, उहुँ, उम्।
यिनीहरूलाई पनि यहाँ के हुन्छ भन्दाखेरि हावा हावा कुरा पनि रिपोर्ट पठाउँछ कि यहाँको दूतावासहरूले होइन।
हजुर।
यो हो यहाँको भारतीय दूतावास होस् अमेरिकी दूतावास, यिनीहरूले पनि यहाँ हावा हावा टाइपको चाहिँ अलिकति फुलबुट्टा भरेर आफूले यहाँ त जाहिर पठाउँछ नि त, अनि कोही वासिङटनमा यिनीहरूतिर यहाँ चाहिँ पठाइदिन्छ क्या।
हो।
अनि त्यो अब कसैले ड्यामेज गरिदिन्छ भने तपाईँको के भन्दाखेरि मेरो नाम हालेर पठाइदियो, पठाइदिएपछि भोलि त्यो वकिलले सार्वजनिक गरेपछि इन्फर्मर कुसुम भट्टराई भनिसकेपछि ओहो यो त रकै एजेन्ट रहेछ अथवा सिआइएकै एजेन्ट रहेछ भन्ने मान्छेले थाहा हुने भयो।
उहुँ, उहुँ, अह,
त्यस कारणले यस्ता कुरा के हुन्छ भने तपाईँको एजेन्ट भन्ने कुरा चाहिँ यहाँ मान्छेले नबुझेको होइन। एजेन्ट भनेको चाहिँ के हुन्छ भने पार्टिकुलर तपाईँको जागिरी हो, सिआइएको अथवा आइएसआईको, रको अथवा हाम्रो नेपाल यहाँको चाहिँ राष्ट्रिय अनुसन्धान विभागको अथवा आर्मीको डिएमआईको जो तलब होल्डर जागिरी हुन्छ, कर्मचारी हुन्छ, त्यसको नियुक्तिको आफ्नो प्रक्रिया हुन्छ र उसले चाहिँ तपाईँको के भन्दाखेरि त्यही जागिर खाएको हुन्छ र उसले चाहिँ तपाईँको के भन्दाखेरि इन्फर्मेसन दिइरहेको हुन्छ, त्यो द्याट्स चाहिँ एजेन्ट होइन।
इन्फर्मेसन दिनु पर्यो होइन? हजुर।
अर्को चाहिँ के हुन्छ भन्दाखेरि सूचना दिइराख्ने, जस्तो अब त्यसको लागि दुईवटा पर्पोज हुन्छ सूचनाको। जस्तो राष्ट्रिय अनुसन्धान विभागले कुनै विषयमा मलाई फोन गरेर कुसुमजी तपाईँले यो बारेमा तपाईँले अध्ययन गरिराख्नु भएको रहेछ, खास कुरा के हो भनेर मैले सोधेँ भने मैले दुई चारवटा कुरा भनिदिन सक्छु देशको हितको लागि, राष्ट्रिय सुरक्षाको लागि होइन। यसको मतलब म राष्ट्रिय अनुसन्धान विभागको गुप्तचर त होइन नि। त्यो खालका सम्भागहरू पनि हुन्छन् कतिपय। अनि कतिपय चाहिँ कर्मचारी नभइकन पनि बाहिर बसेर केही सर्टेन पैसा लिएर त्यसैको लागि काम गरिराख्ने त्यस्ता खालका मान्छेहरू पनि हुन्छन् जो विभिन्न ठाउँमा फिट गरिरहेको हुन्छ होइन। ती भनेका बेग्लै कुराहरू भए। जहाँसम्म गगन थापाजीको कुरा जुन आयो, गगन थापा भनेको चाहिँ नि भोलि प्रधानमन्त्री हुने मान्छे, भोलि राष्ट्रपति हुने मान्छे होइन, हो कि होइन? ऊ चाहिँ तपाईँको जनताबाट जितेर आएको एउटा लोकप्रिय व्यक्तित्व, उसँग त्यत्रो अपार शक्ति भइसक्यो, जनताको त्यत्रो शक्ति भइसक्यो, उसँग लोकप्रियताको चर्चाको त्यत्रो शक्ति भइसक्यो भनेपछि ऊ चाहिँ कुनै एउटा अमुक दूतावासको कुनै देशको एउटा एजेन्ट बन्छ। त्यो त्यसबाट के हुन्छ, उसले के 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 प्राप्त गर्छ? हो, हितैषी बन्न सकिन्छ। जस्तो यहाँ मान्छे हुन्छ नि, तपाईँ एउटा एउटा यस्तो हुनसक्छ, एजेन्ट भन्ने भाषा भन्दा पनि जस्तो कोही प्रो इन्डियन हुनसक्छ होइन, प्रो अमेरिकन हुन सक्छ, प्रो पाकिस्तान हुनसक्छ, त्यो भनेको पोलिटिकल कुरा हो, छुट्टै कुरा हो होइन।
उहुँ, उहुँ,
हाम्रो नेपालका राजनीतिक नेताहरूमध्ये अहिले जस्तो हाम्रो केपी ओलीलाई भन्यो भने उहाँ चाहिँ प्रो इन्डो पेसिफिक लबीमा जानुभएको छ होइन।
उहुँ,
प्रचण्डजी पनि तपाईँको प्रो इन्डियन भन्न सकिन्छ उहाँलाई, तर प्रो इन्डियन भनेर उहाँलाई भन्नुको अर्थ बेग्लै हुन्छ, तर रको एजेन्ट भन्नु बेग्लै कुरा हुन्छ कि, बुझ्नु भएन?
हजुर। हो।
जस्तो तपाईँको चाहिँ नि माओवादीको चुनवाङ बैठकभन्दा पहिला प्रचण्डको एउटा कुनै दस्तावेजमा, प्रचण्ड पक्षको दस्तावेजमा डाक्टर बाबुराम भट्टराईले चाहिँ यो चाहिँ रकै एजेन्ट हो भनेर लेखिएको थियो।
उहुँ, उहुँ। अहिले पनि ज्ञानेन्द्र साई, सुरेन्द्र भण्डारीलाई सबैले रको एजेन्ट भन्छन् नि त।
त्यही त यो भनेको के हो भने यो नबुझेर भने हो क्या होइन, एउटा कुरा।
उहुँ,
अनि यो चाहिँ चरित्र हत्या गर्ने एउटा माध्यम हो क्या यो।
उहुँ,
चरित्र हत्या गर्ने तिनवटा कुरा हुन्छ, एउटा चाहिँ आर्थिक मामिलामा फसाइदियो भनिदियो होइन, अर्को चाहिँ स्त्रीको मामिलामा, अर्को चाहिँ यो शक्ति केन्द्रहरूसँग निकट छ भनेर भनिदिएपछि त्यो मान्छे ड्यामेज हुन्छ भन्ने एउटा।
उहुँ, उहुँ,
अनि सबैले पत्याउँदैन बुझ्नेले, तर नबुझ्नेले चाहिँ ए यो रहेछ रहेछ।
हो।
अब गगन थापालाई भनौँ न, तपाईँको चाहिँ नि 100 जना मध्ये 80 जनाले नपत्याउलान्, तर 15-20 जना यस्ता पनि निस्किन्छन् कि हो रहेछ यो अमेरिकनै रहेछ भन्ने जुन छ नि त।
उहुँ, पत्याउँछ। छन्।
हो, यो के हो भने यसलाई यो कन्सपिरेसी थ्योरीको हवाला दिएर व्यक्तिको चरित्र हत्या गर्ने।
उहुँ,
किनभने गगन थापा त एउटा अब इमर्जिङ लिडर भयो नि त, ऊ चाहिँ काङ्ग्रेसमा पनि काङ्ग्रेसका अहिलेका चाहिँ मठाधीश यथास्थिति अहिले पहिलेदेखि आसन जमाइरहेकाहरूको लागि पनि च्यालेन्ज भयो होइन।
उहुँ, उहुँ,
पार्टीभित्रै पनि च्यालेन्ज भयो र बाहिर तपाईँको चाहिँ नि सत्तारूढहरूको लागि पनि च्यालेन्ज भयो नि। भनेपछि यो व्यक्तित्वलाई कसरी खुइलाउने, कसरी ड्यामेज गर्ने, यो इमर्जिङ एउटा भरभराउँदो एउटा आशलाग्दो नेतालाई कसरी ड्यामेज गर्ने भनेर विभिन्न इलिमेन्ट्सहरू लाग्छ क्या। सायद यो चाहिँ तपाईँको चाहिँ नि शक्ति केन्द्रहरूले पनि डिजाइन गरेर त्यो मिडियालाई युज गरे हुनसक्छ, किनभने यो माथि नआओस् भनेर। कसैले सिद्ध्याउनु छ भने यस्तै यस्तै खेल सुरु हुन्छ। तपाईँको के हो भन्दाखेरि त्यो के अरे हामीले अहिले भन्यो भने पुष्पलालको पालामा चाहिँ तपाईँको मोहन विक्रम सिंहले चाहिँ नि पुष्पलाललाई गद्दार भनेर लेख्नुभयो। यो चाहिँ भारतको चाहिँ यो चाहिँ दलाली गर्यो, यसले भारतमा बसेर निर्वाचन बसेर आन्दोलन गर्यो भने होइन। तर एक थरीले फेरि मोहन विक्रमलाई यो दरबारिया हो पनि भन्थे। त्यस्तै तपाईँको चाहिँ नि बाबुरामजीको लबीको मान्छेहरूले प्रचण्डलाई यो दरबारको एजेन्ट पनि भन्थे, प्रचण्डजीहरूले यसलाई रको एजेन्ट भन्थे होइन। आखिर के त अब त्यो के भयो त त्यो आखिर अहिले आएर सँगै मिलेर आए फेरि क्रान्तिमा होइन। त्यस कारणले यो एकले अर्कालाई एजेन्ट भन्ने, एकले अर्कालाई दलाल भन्ने भनेको यो चाहिँ व्यक्तित्व खुइलाउने कुरा हो एक। अब जहाँसम्म अर्को प्रश्न छ के त अब यहाँ एजेन्ट छैन नि त, के यहाँ चाहिँ तपाईँको के भन्दाखेरि कि ती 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 चाहिँ क्षेत्रमा चाहिँ सूचना पुर्याउने मान्छे छैनन् त भन्दाखेरि
के एजेन्ट छैनन् त यहाँ? त्योभन्दा अगाडि म अर्को कुरा फेरि जोडेँ दाइ, के ज्ञानेन्द्र साई को पनि चरित्र हत्या गर्नकै लागि उनीहरूलाई सिआइए
चरित्र हत्या गर्नैको लागि, किनभने ज्ञानेन्द्र शाही एउटा चाहिँ भ्रष्टाचारको विरोधमा चाहिँ एउटा चाहिँ एकदम एकदम सशक्त ढङ्गले जनताको सबैको सपोर्ट लिएर होइन उहाँ आउनुभयो होइन। उहाँलाई चाहिँ सुरुमा चाहिँ उहाँको बोली बन्द गरेर उहाँलाई कुटियो, कुटेर पनि सम्भव भएन। त्यसपछि व्यक्तित्व के हो भने कसैले यो चाहिँ दरबारिया हो भन्ने होइन, कसैले दरबारिया हो भने, कसैले रको एजेन्ट भने।
भने
भनेपछि यो के हुन्छ भन्दाखेरि हाम्रो नेपालमा एउटा परम्परागत ढर्रा नै हो कि कुनै बनाइयो यो त त्यो त यो छौडाहरूले बनाइहाल्छ नि, यहाँ त सक्रिय छन् नि त छौडाहरू होइन।
समाचार पनि बनाइएको थियो।
हाम्रो विष्णु रिमालजीका छौडाहरू त यहाँ चाहिँ सक्रिय छन् नि त, तिनले त गरिहाल्छ नि त, कसलाई के के भनिदिँदाखेरि यो यसको ड्यामेज हुन्छ भनेर होइन, हो कि?
हजुर।
अब तपाईँको चाहिँ त्यही विकिलिक्सको कुरा गर्दा गगन थापाजीलाई जुन तपाईँको चाहिँ नि अमेरिकन सूचना भन्ने छ नि, त्यही विकिलिक्सको रिपोर्टमा तपाईँको भीम रावलदेखि लिएर अहिले भएभरका जति पनि नेपालका नेताहरू छन् नि ती सबैको नाम छ। ती सबै प्रो अमेरिकन, पुरो प्रो अमेरिकन एजेन्ट हो त त्यो होइन नि। त्यस कारणले के हुन्छ भन्दाखेरि अमेरिकीहरूसँग सम्बन्ध राम्रो हुने, अमेरिकन तपाईँको दूतावाससँग एउटा चाहिँ टचमा रहिराख्ने र अब एउटा कुरा फेरि के हुन्छ भन्दाखेरि सूचना भन्ने कुरा जुन छ नि, सूचना भन्ने कुरा चाहिँ नि गगन थापाजीलाई नेपालको राजनीतिको बारेमा जति सूचना थाहा छ त्योभन्दा 100 गुणा बढी सूचना सिआइएलाई थाहा छ क्या। त्यो गगन थापाजीको सहारा लिनै पर्दैन तिनीहरूले सूचनाको लागि छ नि, हो कि? त्यो किनभने उनीहरूले यो उनीहरू त यहाँ अहिले आएको होइन नि त, यिनीहरू त युगौँदेखि यहाँ बसिरहेको छ नि त। यहाँ त तपाईँको चाहिँ नि गगन थापाजीको होइन, यहाँ त मलाई लाग्छ एजेन्ट यदि कोही छ भने हाम्रो चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि कर्मचारी तन्त्रमा होला, पुलिसमा होला, आर्मीमा होला होइन, त्यस्तो ठाउँमा हुन्छ, गुप्तचरमा होला। तर पोलिटिकल सेक्टरमा छ नि, पोलिटिकल सेक्टरमा त्यो एजेन्ट हुँदै हुँदैन कि, त्यो खुफियामै हुन्छ एजेन्ट। तपाईँको चाहिँ नि आइएसआईको तपाईँको चाहिँ नि कुनै एजेन्ट छ भने त्यो रभित्रै हुनसक्छ, तर रको कुनै एजेन्ट छ भने त आइएसआईभित्रै घुस्या हुनसक्छ। डबल क्रस भन्छ कि यसलाई। ऊ चाहिँ आइएसआईको एजेन्ट हो तर उसले रको लागि काम गरिरहेको हुनसक्छ, बुझ्नु भएन? सिआइएको एजेन्ट छ त उसले रको लागि काम गर्न सक्छ, रको एजेन्ट हो तर सिआइएलाई इन्फर्मेसन दिइरहेको हुन्छ। त्यो डबल क्रस त्यस्तो हुन्छ क्या एजेन्टहरू भने चाहिँ। तर राजनीतिक नेपाल उसलाई कति इन्फर्मेसन हुन्छ? गगनजी त मासमा जाने, पब्लिकमा जाने मान्छे हो नि होइन, हुँदैन। त्यसले गर्दाखेरि के भने सूचना राष्ट्रिय सुरक्षाका अथवा तपाईँको चाहिँ कतिपय सूचना, किन सूचना भनेको घटनाहरूबाट क्रिएट हुने हो नि त होइन, हो कि? घटनाहरूबाट क्रिएट हुने हो नि त। त्यो घटनाहरू त कतिपय सार्वजनिक हुन्छ, कतिपय गोप्य हुन्छ। अब केपी ओलीले 2 महिनापछि के मुभ चाल्दै हुनुहुन्छ भन्ने कुराको सूचना कोसित हुन्छ? विष्णु रिमालजीसँग होला, राजन भट्टराईजीसँग होला होइन, कुन्दन अर्यालजीहरूसँग होला, हो कि?
हजुर।
सूचना दिनुभयो भने उहाँहरूले दिने होला, तर गगन थापालाई त थाहा हुँदैन नि त।
हो।
अनि गगन थापाले अमेरिकीलाई के सूचना दिनुहुन्छ आजको बारेमा, आजको भनौँ न, हो कि होइन?
हजुर हजुर।
त्यस कारणले त्यो को मान्छे कहाँ चाहिँ के त्यो यो मान्छेले यो गुप्तचर जासुसी यो चाहिँ इन्फर्मेसन सम्वाह गर्ने चाहिँ कुराको चाहिँ टेक्निकल कुरा नबुझेर चाहिँ यो हुइमको पछि लागेको। र मलाई लाग्छ यो गगनजीको उर्वराउँदो व्यक्तित्व अब चाहिँ काङ्ग्रेसमा पनि वैकल्पिक शक्तिको रूपमा अगाडि आइरहेको र विपक्षीको लागि पनि एउटा खतरा भएको हुनाले अब यसलाई सबै केही तत्त्वहरू छ नि, त्यो काङ्ग्रेसभित्रको, एमालेभित्रको, नेकपाभित्रको सबै तत्त्वहरू जो सिन्डिकेट भ्रष्ट तत्त्वहरू छ नि होइन। जस्तो गगनजीलाई हामीले हेरौँ, उहाँ चाहिँ तपाईँको स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले धेरै युगान्तकारी काम गर्नुहुन्छ, स्वास्थ्य बिमादेखि लिएर तपाईँको चाहिँ नि के अरे किडनी चाहिँ ट्रान्सप्लान्टको कुराहरूदेखि लिएर यो डायलिसिसको कुराहरूदेखि लिएर होइन, यो सबै मानव अङ्ग प्रत्यारोपण केन्द्रमा डाक्टर पुकार श्रेष्ठजीले भन्नुभएको थियो गगनजीले चाहिँ धेरै हेल्प गर्नुभएको छ भनेर होइन। त्यो एउटा हेल्थमा पनि उहाँले आफू जति समय काम गर्नुभयो धेरै राम्रो काम गरे हो नि, र निष्कलङ्क कुनै करप्सन केही बिना नलाइकन गगनजीले यो भ्रष्टाचार गर्यो भनेर यहाँ त तपाईँको के भन्दाखेरि रविन्द्र अधिकारी जस्तो उहाँ बित्नुभयो, उहाँलाई उहाँ समेत वाइट बडीमा मुछिरहेको बेलामा यहाँ मैयौँ भन्ने सफेद पोस्ट मन्त्रीहरू समेत भ्रष्टाचारमा मुछेको बेला गगनजीलाई त कुनै चार्ज लागेन नि त। भनेपछि उहाँ व्यक्तिगत रूपमा त इमान्दार हुनुहुँदो रहेछ भन्ने बुझ्यो नि त। यो आफू पनि भ्रष्टाचार गर्दैन, अरूलाई पनि गर्न दिँदैन र विकृतिको विरुद्ध यसले आवाज उठाउँछ भनिसकेपछि यो जुन भ्रष्ट सिन्डिकेट छ तिनीहरू मिलेर चाहिँ गगनजीलाई चाहिँ ड्यामेज गर्नलाई चाहिँ यिनीहरू चाहिँ यो एउटा एक किसिमको अब पुरानो के त्यो धेरै वर्ष पहिलेको फन्डा लिएर आएको क्या यो।
चाल।
अनि यो नेपाली जनता त किन भेडा अलिकति तपाईँको बुझ्दैन नि कुरा, अनि त्यो भ्रमको खेती कागले कान लग्यो भने काम छान छ भनेर कागको पछि दौडिने जमात छ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ के भन्छ यो र्युमर क्रिएट गर्नु खोजेको यो प्रोपोगन्डा छ नि, यसले बरु गगनजीको हाइटै बढाएको छ हेर्नुहोस्। यो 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 चाहिँ तपाईँको के भन्दाखेरि यो मान्छेले पत्याउँदैन कि गगनको जुन आफ्नो इमान्दारी उसको चाहिँ जुन उहाँले त आफ्नो क्लियर गरिसक्नुभयो होइन। त्यसले गर्दाखेरि यी एजेन्टका कुराहरू चाहिँ तपाईँको चाहिँ नि व्यक्तिगत रूपमा यो कन्सपिरेसी थ्योरी हो कि को एजेन्ट छ को एजेन्ट छैन भन्ने कुरा हिडन कुरा हो, हामीलाई थाहा पनि हुँदैन। मै पनि कसैको एजेन्ट हुनसक्छु, तिमी पनि हुनसक्छौ होइन। तर यो कुरा के हुन्छ भने आम रूपमा चाहिँ तपाईँको कसरी तपाईँले त्यसलाई पुष्टि गर्ने कि यो त एउटा कन्सपिरेसी थ्योरी जस्तो भयो कि होइन। त्यसको पछि चाहिँ लाग्नु हुँदैन। उसले के गर्यो देश र जनताको लागि, उसले के गर्यो, उसको भूमिका के हो त्यो हेर्ने हो।
यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दाइ।
Thank you Yojana, thank you.